च्यानल। अनि आज चाहिँ आइतबार भयो, अनि बिहानै ड्युटी नै सकिहाल्यो। म बिहान गएको थिएँ, आज 2 घन्टाको लागि मात्रै ओभर टाइम बोलाएको थियो। अनि 2 घन्टा सिद्ध्याएर अब के गर्ने भन्दा केही थिएन, रुममा बस्न नि एक्लै झ्याउ लगाइरह, सुतौँ भने अघि बिहान भर्खर उठ्यो, त्यही भएर आज चाहिँ क्रिकेट खेलौँ भने तर कोही पनि छैन, एक्लै हो। अब एक्लै त क्रिकेट खेल्न अलिक गाह्रै हुन्छ नि त, त्यही भएर बलिङ मात्रै प्र्याक्टिस गर्छु। ठाउँ एरिया चाहिँ यस्तो छ, जस्ट बलिङ प्र्याक्टिस गर्नु चाहिँ हुन्छ भनौँ न, हात बसाउनु चाहिँ हुन्छ यहाँ बसेर। त्यही भएर म बलिङ प्र्याक्टिस गर्छु। मैले अस्ति जाडो जाडोमा चाहिँ गर्थेँ, अनि पछि पछि यहाँ सब गाडी साडी राख्ने भयो कि यो होटलको यता पछाडिपट्टि साइडमा हो, यता कार वास हो यो चाहिँ। आज चाहिँ बन्द छ क्या कार वास। अगाडिपट्टि नि मिल्छ मिल्न चाहिँ, तर सबै गाडीहरू राख्छ क्या अहिले चाहिँ, धेरै भएको है। गर्मीमा चाहिँ अलिक गाह्रै पर्छ, जाडोमा चाहिँ त्यहाँबाट त्यहाँ एउटा अर्को पनि ठाउँ छ कि त्यो कुर्सीहरू हटाइन्छ क्या, अब हिउँहरू पर्छ अनि त्यही भएर कुर्सीहरू हटाइन्छ, मान्छेहरू बस्दैन नि त हिउँ परेपछि त। अनि कुर्सीहरू हटाएपछि स्पेस लामो छ क्या, जस्तो बलिङ प्र्याक्टिस गर्नुको लागि चाहिँ हुन्छ। अहिले चाहिँ अब गर्मी लाग्नु लाग्यो, अनि त्यही भएर कुर्सीहरू हाल्यो, त्यही भएर मिल्दैन। अब म यहीँ अबदेखि चाहिँ यहीँ प्र्याक्टिस गर्छु, अरू बेलामा त मिल्दैन त्यही आइतबार आइतबार, तर बेलुका चाहिँ उतापट्टि मिल्न सक्छ, किनकि बेलुका त्यति धेरै गाडीहरू हुँदैन उतापट्टि, मतलब चाहिँ अब रोड साइडपट्टि भनौँ न, जुन मेन हाइवेतिर। म यहीँबाट प्र्याक्टिस गर्छु है त। त्यो बलिङ 5-60 चोटि गऱ्यो होला, त्यतिचोटि चाहिँ फालियो होला, अझ बेसी फाल्यो कि पुरै चाहिँ देखाउन सकिनँ मैले। बल लिन गएको गएर हो कि झला, हिँड्दा हिँड्दै गर्नुपर्छ। नेट भयो भने चाहिँ दामी हुन्थ्यो। बल खोजेको बलै हराइदिएर भने लास्टमा त। ए, तिनवटा बल थियो, अहिले दुइटा मात्रै छ। मसँग चाहिँ ड्युज बल चाहिँ होइन, किनकि ड्युज बलले यहाँ खेल्यो भने त सब ध्वस्त हुन्छ नि त। ड्युज बलले कि टेनिस बलले खेल्यो भने पनि ध्वस्त हुन्छ यहाँ त। अनि नर्मल बल छ क्या मसँग यो स्पोन्जवाला, यसले त जता लगाए पनि केही हुँदैन नि त। अनि त्यही भएर यो बल लिएर खेलेको, बलै हरायो। भेट्न त भेट्छ, गाडीतिर छिराउला हेर्नै झ्याउला। तर यो स्पोन्जवाला बल चाहिँ बढी स्विङ हुने क्या, यस्तो बलिङ हान्दा नि मजा गर्ने, आफै स्विङ हुने क्या, अम्ला घुमाइरहनै नपर्ने। ढोकै ढोका लादी ढोकै ड्याङ डुङ खोलेर के हावाले त खेल्न दिए भए त। डाइरेक्ट किचनतिर जान्छु, भोक लाग्यो कस्तै। भोक लाग्यो, अब किचनतिर गएर खाना खान्छु। के छ त्यही हेर्न आएको। किचनमा आएर अब भर्खर बिहानै छ नि त, भर्खर भोलि 9 बज्यो, अनि त्यही भएर ओट्स हान्नेलाई केही खाएन नि त, फर्स्ट मिल हो, अनि त्यही भएर खाइदिउँ भनेर अनि दुध र ओट्स हान्नु पऱ्यो क्या। ए तातो तातो दुध र ओट्स हानिदिनु पऱ्यो। आज चाहिँ मान्छे धेरै छैन किचनमा, त्यही भएर किचनमा आउनु पनि ठिक लाग्छ। मान्छे धेरै आएर अल्छी लाग्छ। छुट्टीहरू चाहिँ सबैजना काम गरेर कस्तो छ भ्लगमा बनाइदिएन, भ्लगमा बनाइदिनु भन्दा चाहिँ के हो, अनि फेरि भ्लग चाहिँ नहाल्नु रे, अनि भ्लगमा चाहिँ म अहिले हेरेको कस्तो अचम्म। उनीहरूलाई चाहिँ फोटो भिडियो चाहियो क्या, उनीहरूको मोबाइलमा होस् भनेर। एकछिन भिज्छ अनि खान्छ। आनन्दले एकछिन रेस्ट गरेँ, क्रिकेट खेलेर आएर। अनि अब चाहिँ यसो कहीँ फ्रेस हुन जाउँ न भनेर, कति सुत्नु भनेर बाहिर निस्किनु लाग्यो। म साइकलमा जान्छु होला, अब तपाईँहरूलाई वहीँ पुगेर देखाउँछु होला सायद, कि पछि पछि बाटोमा देखाइरहन्छु होला। अनि के हो भन्दाखेरि चाहिँ म सबैभन्दा सुरुमा आएको ठाउँमा जानु लागेको खासमा चाहिँ त्यहाँसम्म चाहिँ पुग्छु, किनभने टाढा चाहिँ लास्टै टाढा छ। त्यो पनि साइकलमा जानु लाग्यो, तर टाढा चाहिँ औधी टाढा छ। हेरौँ पुग्यो भने देखाउँछु, पुगिनँ भने पनि देखाउँछु कहाँसम्म पुग्छु भनेर। अहिले नै पुग्छु भनेर त भन्दिनँ, तर हेरौँ। आधी बाटोमा पनि आइसकेँ साइकलमा। अहिले उहाँको डाँडा जानु लाग्यो म। अझै आधी बाटो बाँकी। यतापट्टि ठाउँ त दामी छ, खुल्ला टाइपको हो क्या, जस आनन्द टाइपको। घाम लागिरह हौ, अरू भन्दैन। गाडीको आवाज त केही सुन्नु भएन होला, म त्यहीँ पुगेरै गर्छु है त। अब चाहिँ यहाँबाट नजिकै छ, जस 15 मिनटमा पुग्छु होला म यहाँबाट चाहिँ। अनि त्यही हो, उहाँ डाँडामा हावाले खतरा हान्छ हौ। खुट्टा त ध्वस्त हुँदो रहेछ हौ यो साइकल नचलाएपछि, एकैचोटि चलाउँदा, त्यो पनि टाढो बाटो आउँदा त। भ्लगको चक्करमा खुट्टा भाँचिने भयो अब। तातो घामले चाहिँ पडिहाल्दो रहेछ कि, यस्तो घाममा निक्ल्यो भने चाहिँ। बेलुका आइपिएल म्याच छ, बेलुका निस्क्यौँ भने त्यसैको चक्करमा दिउँसो निक्ल्यो, दिउँसो त घामले ओभर हान्दो रहेछ हौ। म चाहिँ आउनु पर्ने ठाउँ आइसक्यो, अझै म मेन जानै पर्ने ठाउँ त त्यता हो। जोस सिटीबाट म यता गाउँतिर आइसकेँ। घामले चाहिँ ओभर हान हौ। कुरै त्यहाँ पनि बस्न लायकै रहेछ हौ अहिले त। दिउँसो त घामले खतरा हान्दो रहेछ। प्याराग्लाइडिङहरू हुन्थ्यो, घामले गर्दा नभएको कि, बेलुका चाहिँ हुन्छ कि। अनि यो प्रवीण तिमीले हेरिरह भने हेर है, यहाँ तिमीले काम गर्ने होटल पहिला। पहिला त हामी बस्ने ठाउँ प्रवीण यहाँ काम गर्छ, हामी बस्ने ठाउँ यहाँ माथि छ कि। यहाँबाट हामी उहाँ सिटी जान्थ्यौँ हौ काम गर्नुको लागि। गाडीमा 45 मिनट लाग्थ्यो, साइकलमा धोजिया बनाइदियो नि हामी। सायद अब म त्यहाँ माथि पनि पुग्छु होला। लास्ट थाकिँदो रहेछ हौ, खुट्टा दुखिरह होइन। आउनु त अब आयो भ्लगको चक्करमा, जान चाहिँ बिरामी जानु जान्थ्यो। पुग्छु भन्दै गयो।
अब यता गयो भने चाहिँ सेचेले प्रिड्यालतिर जान्छ यताबाट चाहिँ। यता गयो भने हाम्रो जान्छ ब्रासोभ सेन्ट्रु। लास्ट घामले हान्ने के गर्ने, माथि जाउँ कि नजाउँ भयो, गइदिन्छु। पहिला म हिमाल देखाउँछु ल, यहाँबाट कति नजिकै छ भनेर। लास्टै नजिकै छ। भ्लग बनाएको हेलो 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 भन्छ। लास्ट उकालो यार यो बाटो त हेर्दाखेरि चाहिँ देखिन्न, त्यो लास्ट उकालो छ भने अझै ऊ त्यो डाँडामा पो पुग्न पाइयो त। बिस्तारै जान्छ यहाँबाट। पार्टनरहरू पनि आइपुग्यो। ल म डाइरेक्ट जान्छु यहाँबाट। ल हामी यो बाटो हुँदै जान्थ्यो क्या, अझै माथि हो क्या हामी बस्ने पहिला सबैभन्दा सुरुमा। मैले सेकेन्ड टाइम बस्ने त मैले फर्स्टै भ्लगमा देखाएको छु होइन। सेकेन्ड टाइम म कहाँ बस्थेँ भनेर जुन नेपालबाट भर्खर आएको बेलामा चाहिँ म यहाँ माथि बस्थेँ क्या। यहाँबाट उहाँ जानुपर्छ। अहिले म बसेको ठाउँभन्दा पनि उतै काम गर्ने ठाउँ थियो क्या पहिला, पछि चाहिँ काम चेन्ज गऱ्यो। यत्रो गाडी चढेर जा 45 मिनट लाग्छ हौ। म्याक्स पुरै कति घुम्दो रहेछ हौ। यहाँ कस्तो दामी छ नि त। ऊ यो चाहिँ ढुङ्गा बोक्ने हो यो होइन, मान्छे बोक्ने त होइन, यो ढुङ्गा बोक्ने हो, पुरानो हो, अहिले चाहिँ बन्द भइसक्यो। कस्तो दामी ठाउँ छ नि त। अझ योभन्दा माथि पनि एउटा पार्क छ, अझ यत्रो उकालो चढेर जानुपर्छ हौ। सास अड्किसक्यो हौ यो उकालो देखेर। फेरि म जान्छु उता जानु पर्छ, यहीँबाट जानु मिल्छ कि मिल्दैन, ट्राई गर्छु म। तर मैले अस्ति कुन चाहिँ भ्लगमा हो, ए सेन्ट्रु जाँदा हो के अरे, घोडा देखाउँछु भने जस्तो लागेको थियो, त्यसमा देखाउनु पाइनँ, यसमा चाहिँ रहेछ। यहाँ बसिरह एउटा कालो अनि एउटा यहाँ सेतो। राइट, पुरै कोरियन टाइपमा छ त घोडा पनि। दामी छ नि त। अनि यता ऊ यहाँबाट चाहिँ ट्रेकिङ जानु पनि मिल्छ कि यो बाटो हुँदै हुँदै मासतिर मान्छेहरू पनि आइरहेको जस्तो लाग्यो थियो। यहाँबाट बाटो छ कि माथि सिधै माथि जाने, दामी छ। हामी बस्ने एरिया चाहिँ यही हो, यहाँनिर ठ्याक्कै यहाँनिर। खोइ मा घोडा त यता यता आउँछ त, दामी है। अब यत्रो हल्लुका त हुन्छ, यस्तो हावा लागिरह। त्यस ठाउँ बब्बाल लागेको मलाई। पहिलेदेखि आउनु त मन थियो यहाँ, अब कहिले के हुने कहिले के हुने गरेर आउनै अल्छी लाग्ने कि यत्रो टाढा त हिँड्नै अल्छी लाग्ने झ्याउ लगाएर। अनि आज धेरै काम थिएन, जम्मा 2 घन्टा मात्रै काम थियो। बिहान एकछिन प्र्याक्टिस गरेँ, दिउँसो एकछिन रेस्ट गरेँ, अनि के गर्ने काम छैन। अनि त्यही भएर यहाँ गइदिन्छु भनेर हिँड्दै। अनि घामले ओभर हान्ने कि ठ्याक चाहिँदाभन्दा बढी हान्छ हौ। यो शीतलमा चाहिँ आनन्द आउँछ, घाममा पनि जे होस् आनन्द त आनन्दै आइरह अहिले। त्यस्तो घाम बढी घाम पनि लागेको छैन, तर म चाहिँ उहाँदेखि थाकेर आएर होला कस्तो घाममा बस्ने मनै लागेन क्या। अब म एकछिन बस्छु यहाँ, आनन्दसँग सुत्छु। सुत्न त के सुत्ने, बस्छु बस्छु। अनि त्यसपछि यहाँबाट लाग्नुपर्छ है त रुमतिर। अब म बस्ने चाहिँ पहिलाको यही उयसमा हो, यसमा बस्थेँ म, यो कालोबाट उयसमा एउटा भिल्ला भन्दो रहेछ। अनि त्यो भिल्लै पुरै उयो थियो क्या, नेपालीहरूलाई लिएको थियो खासमा चाहिँ, तर कोही नेपालीहरू पनि आएन क्या। अनि हामी कतिजना, तिनजना थियो, तिनजना पनि एकजना नेपाल गइहाल्यो, अनि दुईजना मात्रै भयो, दुईजना 3 महिना बस्यो यहाँ। कति तिनवटा फ्लोर छ क्या, एउटा अन्डरग्राउन्ड, दुईवटा तिनवटा चारवटा छ, चारवटा। एउटा माथिको चाहिँ एउटा मात्रै रुम भएको भनौँ न, तिनवटा माथिको एउटा रुम भएको त के भन्नु, त्यस दामी छ क्या। तर त्यहाँ जान मिल्ने भए म देखाउँथेँ, यो बाटो जान मिल्दैन, फेरि घुमेर जानुपर्छ, अनि त्यही भएर यहीँबाट देखाइदिएको, न त म बस्ने ठाउँ देखाइन्थेँ तपाईँहरूलाई। त्यहाँ म सुड्डीको पसलमा पनि जान त मन लागेको थियो, धेरै माया गर्थ्यो। नेक्स्ट टाइम आउँदा जानु पर्ला, बिर्सिसक्यो होला अहिले त। यस्तो मजाले हावा पनि लागिरह। ल म एकछिन अब आनन्दले बस्छु है त, निस्किन्छु। आवाज सुन्नु न हावाको कस्तो आवाज आएर त्यो जङ्गलबाट। क्यामेरामा चाहिँ सुनिन्छ कि सुन्दैन, कस्तो मिठो हावा आइरहेको क्या। आवाज चाहिँ कस्तो आनन्दको आवाज आउँदो रहेछ क्या। ठाउँ त चिल टाइपको हो। मलाई चाहिँ यस्तै यस्तै टाइपको मनपर्छ क्या, बढी क्राउड भन्दा पनि आनन्दले बस्ने टाइपको दामी ठाउँ छ। अब म यहाँबाट चाहिँ लाग्छु, बाटोमा देखाउँछु कि वहीँ पुगेर देखाउँछु कि केही आइडिया छैन, पुग्नै टाइम लाग्छ, त्यही पनि म देखाउँदै जान्छु होला, हेरौँ हजुरहरूलाई म बाटोमा के आउँछ। सायद अँध्यारो अँध्यारो पनि हुन लाग्यो कि, तर यति चाँडो त अँध्यारो हुँदैन। देखाउँछु है त म बाटोमा जाँदा जाँदै देखाउँछु। यहाँबाट निस्केँ म, एकछिन बसेँ, रेस्ट सेस्ट गरेँ, आनन्दले सुतेँ। सुतेँ मतलब निदाउँछु नि त, आनन्दले यहाँ घाँसमा पल्टेर निस्केँ। अब यही हो ठाउँ। घोडा फेरि देखाइदिन्छु म एकचोटि, हाम्रो कोरियन मोडलको दामी छ नि त कपाल, राइट कडा। अनि यहाँ कालो, एउटा कालो एउटा सेतो। ल निस्क्यो अब चाहिँ। कस्तो दामी छ क्या हेर्नु न। यहाँबाट चट्ट लगाएर पुल तल पानी बगिरह यसरी, यहाँबाट रोडहरू छ होइन, योभन्दा उतापट्टि पट्री भइहाल्यो, दामी एरिया। यही देखाउनु लाग्यो। यता रोडबाट हिँड्नुपर्छ खासमा चाहिँ, म चाहिँ यो भित्रभित्र बाटो हिँडेँ, यसरी भित्र साइकल ल्याएर साइकलै ढलाइदियो हावाले। यस्तो हावा डेन्जर लागिरह, कुदाउन पनि गाह्रो के, यतै झन् मुखतिर पर्दो रहेछ। म पुग्नु पर्ने चाहिँ यो टावर तल पुग्नुपर्छ कि। अब यहाँबाट लाग्दिन्छु, अहिले पुलिसले भेट्यो भने मार्छ मलाई, म रिक्समा मात्रै आएको है। यो बाटो हिँड्नु चाहिँ हुँदैन, बाटो पनि छैन यहाँ, अनि त्यही चक्करमा अहिले भेट्यो भने मार्छ मलाई। ऊ तल्ल पुग्नुपर्छ र बाटोमा आउन, म यहाँबाट लागिदिइहाल्छु अहिले भेट्यो भने। ट्रेनको चाहिँ यही हो क्या, भर्खरै भर्खरै यहाँबाट ट्रेन गयो, ऊ वहाँ गइसक्यो। ट्रेनको पट्टी चाहिँ यही हो।
मार्छ अहिले फेरि मामाले भेट्यो भने। आज आइतबार पनि भएर होला, बिदाको दिन पनि भएर होला, धेरै गाडीहरू नै हिँडेको छैन क्या, अलिअलि मात्रै हिँडेर, त्यस्तो धेरै धेरै हिँडेको छैन आज, मैले देखेको छैन त्यस्तो धेरै। अनि यो हेर्न साइकलको लागि पनि छ एउटा रोड चाहिँ, यतापट्टि साइडमा चाहिँ रहेछ, उतापट्टि साइडमा छैन। अहिले त खुट्टा दुखेर रहेछ सब मुखैभरि हावाले हानेर त्यो धुलै धुलो छिराइदिएर सब। आनन्द छ। यहाँ पार्क पनि छ एउटा, उयो फुटबल खेल्न पनि मिल्छ यहाँ, यहाँ फुटबल खेल्न पनि मिल्छ। यो पार्क भएर बच्चा बच्चीहरूको लागि। म चाहिँ यहाँबाट आध घन्टा लाग्छ हौ, यहाँबाट आध घन्टा पुगिन्छ। ठ्याक्क आइपिएल पनि सुरु हुन्छ, मेरो भ्लग पनि एन्ड हुन्छ त्यतिखेर। बुढो पुरै जोसिएर गएको हो, मभन्दा धेरै फिटनेस छ हौ यो मान्छेको। यो भने त इलेक्ट्रिकको रहेछ, पाइटीले चलाइरहेको रहेछ। साइकल लिएर टन्नै झिक्यो मान्छेहरू, साइकल लिएर हिँडेर। यहाँबाट त देख्दैन, छेकिरहेको देख्यो। टन्नै यतापट्टि छ हेर्नु। खै त गान्डोहरू कहाँ गयो? हो एउटा दुईटा तिनवटा चारवटा लस्कर निक्लियो अहिले त, लस्कर निक्लियो। दामी छ कि ठाउँ चाहिँ है, आनन्द लाग्छ। तपाईँहरूलाई चाहिँ राम्रो लाग्दैन? मलाई चाहिँ यस्तै धेरै धेरै ठुल्ठुलो घरहरू, सिटी एरियाभन्दा, क्राउडेड एरियाभन्दा यस्तै आनन्द लाग्छ। ल म यहाँबाट लागिदिन्छु। ओ मेरो आइपिएल अहिले सकिन्छ अहिले। एउटा म्याच त स्टार्ट भइसक्यो, सेकेन्ड गेम चाहिँ हेर्छु, फर्स्ट गेम चाहिँ हेर्दिनँ भनेर बसिरहेको थिएँ, पछि चाहिँ सेकेन्ड गेम चाहिँ हेर्छु भनेर। ल म यहाँबाट लाग्दै आइसक्यो, अब यहीँबाट भ्लगिङ गरिदिन्छु। यही हो, यस्तो खुट्टा गल्दो रहेछ यार, लास्ट खुट्टा गल्यो। अब यहीँबाट भ्लगिङ गरिदिन्छु। सबलाई bye bye, see you in next vlog.